रिपोर्ट होइन, नो एफआइआर, नो एरेस्ट, पक्राउ गर्नु हुँदैन, नो इन्भेस्टिगेसन, अनुसन्धान गर्नु छैन।
रिपोर्ट। हजुर। छैन।
त्यो हुनाले मैले भने no FIR, no arrest, no investigation, no inquiry, on the spot death penalty.
Profile TV र सिने प्रोफाइलमा एक साथमा स्वागत छु म अध्यासी। धेरै पछि फ्रेममा ल्याएको छु मैले। पूर्व डिएसपी हुनुहुन्छ, केपी शर्मा पन्थी हुनुहुन्छ। उहाँ समाजको लागि बोल्ने र समाजको लागि लड्ने एक योद्धा पनि हुनुहुन्छ र धेरै पछाडि मैले फ्रेममा ल्याएको छु र आजभोलि केमा व्यस्त हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो पनि म सोध्नेछु। नमस्ते,
धन्यवाद। जय जननी, जय भारत।
आराम हुनुहुन्छ होइन? धेरै पछि भेट्यौँ।
समय काल परिस्थिति, अब यो समय सन्दर्भ, राजनीतिक अवस्था, देशको चुनाव, अहिलेको नयाँ सरकार, सरकारले गर्न खोजेका चाहिँ उपलब्धिमूलक कार्यक्रम, विरोधको चाहिँ परिस्थिति, विगतका चाहिँ टेस्टेड भएका व्यक्तित्व नेतृत्वको छटपटाहट, राष्ट्रिय चाहिँ परिस्थिति, अहिलेको चाहिँ यो तपाईँको चाहिँ विपद व्यवस्थापनमा का अवस्थाहरू, सुकुम्बासीको समस्याहरू, यावत कुराहरूमा हामीले चाहिँ अब नजिकबाट राजनैतिक सामाजिक रूपमा चाहिँ अध्ययन, मनन, चिन्तन, सुझाव, सल्लाह, ध्यान आकर्षण, मिटिङ र राष्ट्रको उन्नति र समृद्धिको पक्षमा समय बिताइरहेको पक्ष पनि हो।
कुरा प्रसङ्ग आइहाल्यो, म ठ्याक्कै सोध्न चाहेँ। जस्तो अहिले जेएनजी आन्दोलन पछाडि नयाँ सरकार गठन भयो, चुनाव भयो र नयाँ नेतृत्वले चाहिँ एउटा अहिले देश हाँकिरहेको अवस्था छ, युवा पुस्ताले देश हाँकिरहेको अवस्था छ र अहिले कतिको यो चाहिँ जनताहरू कतिको सन्तुष्ट भयो जस्तो लाग्छ?
मूलत के छ भने एउटा लर्निङ फेजमा छन् होइन। अहिले चाहिँ के त भन्दा हामीले पटक पटक तपाईँ हामीले नै होइन विगत 20 वर्षदेखि चाहिँ देशको अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, दण्डहीनताको अन्त्यको पक्षमा हामी चाहिँ सशक्त रूपमा रोडमै आन्दोलन गरेकै अवस्था पनि हो। देशका विभिन्न चाहिँ स्थानमा गएर जनताका आवाजहरूलाई चाहिँ हामीले समाधान गर्ने प्रयास गरेको अवस्था पनि हो। यो अवस्थामा गर्दै गर्दाको अवस्थामा हाम्रो भनाइ के थियो भन्दा यी पुरानो नेतृत्वबाट देश बनेन, किन भन्दा पटक पटक हामीले यिनलाई विरासत दियौँ, भनौँ सुरक्षा दियौँ, सम्मान दियौँ, इज्जत दियौँ, यावत कुराहरू दिँदाखेरि पनि देशमा परिवर्तन भएन। उल्टो देशको चाहिँ के भन्दा अर्थतन्त्र अत्यन्त धाराशायी बन्यो। देशका चाहिँ सृजनशील युवाहरू विदेश पलायन हुन बाध्य भए, कृषिमा प्रगति हुन सकेन। यिनले चाहिँ मुठीभरका व्यक्तिले देशको चाहिँ ढुकुटी नै चाहिँ सिद्धाए, राष्ट्रलाई चाहिँ अपाङ्ग र चाहिँ अनिर्णयको बन्दी बनाए। अब यसरी हुँदैन। अब चाहिँ के भन्दाखेरि हामीले देशमा भनौँ सुशासनको चाहिँ प्रत्याभूतिको लागि, समानुपातिक न्यायको लागि, सृजनशील समाजको लागि र शिक्षामा अब्बल परिवर्तनको लागि बहुजन हिताय, बहुजन सुखायको चाहिँ प्रणाली लागू गर्नको लागि रीति थिति, नियम, सभ्यता, संस्कार, नेपाली पहिचान, संस्कृति, कला यावत कुराहरूलाई चाहिँ के भन्नु अगाडि बढाएर राष्ट्रको विकासमा चाहिँ अब के भन्छ युवाले नै के भन्दा राजनैतिक हस्तक्षेप गरेर होस् या सम्पूर्ण नेपालीहरूले युवालाई नै के भन्दा देशको राजनैतिक बागडोर दिनुपर्छ भनेर यहाँ हामी चाहिँ भनौँ सचेतनामूलक कार्यक्रम गर्दै आएको अवस्थामा अहिले चाहिँ जेनजी पुस्ताको चाहिँ के भन्दाखेरि अकल्पनीय परिवर्तन र 76जना चाहिँ युवाहरूको शहादतबाट, हजारौँ चाहिँ घाइतेहरूको चाहिँ पीडाबाट यो चाहिँ सृजित भएको चाहिँ सरकार हो। यो सरकारको अहिले 3 महिना लगभग पुग्न लागेको अवस्था पनि विद्यमान छ। तथापि जनताले अपेक्षा गरेका विशेषार र जनमुखी सम्बोधनका कुराहरू केही आए तापनि आशातीत परिणाममुखी हुन सकेका छैनन्। तथापि हामीले चाहिँ let them to wait, हामी चाहिँ के भन्दा पर्खाइमा छौँ। मूलत अहिलेको 3-4वटा समस्या यो सरकारको चाहिँ माझमा आएको अवस्था हो। सुकुम्बासी को नाममा हुकुमबासी चाहिँ भएर जुन एउटा चाहिँ नदी नाला अथवा नदी किनाराका चाहिँ जग्गाहरू, राष्ट्रिय सम्पत्तिहरू, राष्ट्रिय जग्गाहरूलाई अतिक्रमण गरेर पार्टीका मान्छेले सुकुम्बासीको नाममा हुकुमबासी स्थापना गरेर यो चाहिँ के भन्दा सहर नै दुर्गन्धित बनाएर उनीहरूले एउटा राजनीतिक भोटको लागि, राजनीतिक चाहिँ आकाङ्क्षा पुरा गर्न, राजनैतिक चाहिँ भोट ब्याङ्कको लागि, भोट र नोटको लागि चाहिँ राजनीति गरेको अवस्थामा यो सरकारले देशमा कुनै पनि व्यक्ति, कुनै पनि नागरिक सुकुम्बासी भन्नु हुँदैन।
भोट ब्याङ्क
उनीहरूले चाहिँ जग्गा, जमिन, घर, घाट, बार, शिक्षा, सुरक्षा पाउनुपर्छ भन्ने हिसाब किताबले डोजर चलाएर भनौँ विशेष नेपालको चाहिँ के भन्दाखेरि सहर केन्द्रित चाहिँ के भन्दाखेरि सुकुम्बासी उठाउने चाहिँ हुकुमबासी उठाउने काम गरेको सराहनीय पक्ष हो। तथापि चाहिँ यस पक्ष हुँदाहुँदै पनि जो रियल सुकुम्बासीको परिस्थिति क्या छ, अहिले होल्डिङ सेन्टरमा जुन एउटा अलिकति चाहिँ के भन्दा नाजुक अवस्थाको चाहिँ कुराहरू आएछन्। सुकुम्बासीप्रति मतलब यो सरकार चाहिँ के भन्दा एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सकेन र यो टोल मात्रै बनायो, स्ट्यान्ड मात्रै बनायो। तसर्थ तुरन्त चाहिँ लाल पूर्जा दिएर उनलाई घाँस बाँस शिक्षा स्वास्थ्य नानो छानोको व्यवस्था तत्काल गर्नुपर्छ भन्ने चाहिँ सबै जनताको चाहिँ
तपाईँ यो होल्डिङ सेन्टरमा नजिकबाट निहाल्नु भएको छ,
होइन। म त्यहाँ गएँ पनि हेरेँ पनि, सुरुको अवस्थालाई चाहिँ मैले चाहिँ पोजिटिभ मानेको थिएँ। किन भन्दा त्यहाँ खानापिनाको दाल भात तरकारी अथवा चाहिँ अब त्रिपलमा राखे पनि अब उता केही सुत्ने खाने अब इभन डक्टरसम्मको
स्कुल जाने बच्चाहरूको अवस्था के छ?
अवस्था पनि देख्दाखेरि अब ठिक छ। अब
स्कुल बन्द भएको, अब स्कुल कहाँ कहाँ कता कता भयो?
मूलत चाहिँ के छ भन्दाखेरि अब व्यवस्था गर्दैछ, त्यो पनि एकैचोटि चाहिँ एउटा जादुको छडी त होइन, एकै दिनमा घर त बन्दैन, भवन त बन्दैन, व्यवस्था गर्दै अवस्था।
अहिले यो असार भएर अर्को एक्जाम आउने बेला भइसक्यो।
तर र
त्यहाँ जुन तिनीहरूको सुकुम्बासीहरूको जुन भनौँ न रियल सुकुम्बासीहरूको जुन बच्चाको अवस्थाहरू चाहिँ के छ?
हामीले चाहिँ के भनेको थियो भने सरकारलाई ध्यान आकर्षण गरायो के भन्दा यसमा प्राइभेट स्कुलहरू पनि छन्, सरकारी स्कुल छन्, ती बच्चाहरूलाई नजदिकी स्कुलहरूमा चाहिँ तुरुन्त जति विद्यार्थी छन् जेसम्म पढ्दैछन् तिनीलाई चाहिँ के भन्दा तिनीहरूलाई भर्ना गरेर चाहिँ उनको शिक्षालाई निरन्तरता दिने भन्ने हिसाबमा चाहिँ अब केही चाहिँ प्राइभेट स्कुलहरूलाई केही सरकारी स्कुलमा चाहिँ त्यही व्यक्तिहरूको नामाङ्कन गराएर चाहिँ अगाडि बढ्दैछौँ भन्ने तत्कालीन चाहिँ अवस्थामा कुराहरू आएका छन्। अहिले आएर मैले चाहिँ के भन्दा गर्नु पाएको अवस्था पनि छैन। तथापि चाहिँ के भन्दा अहिलेको च्यालेन्जिङ फेज के भयो भन्दा सरकार जनताको, नेपाली जनताको सर्वसम्मत र बहुमत प्राप्त सरकारको पहिलो काम के भन्दाखेरि यी चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा जेन्टलमेन तरिकाले व्यवस्थापन, घाँस बाँस कपास शिक्षा र यिनका लाला बालाहरूको चाहिँ के भन्दा भाग्य र भविष्य निर्माण गर्ने काममा अगाडि बढ्नुपर्छ। लाल पूर्जा तत्काल दिनुपर्छ, किनभने लाल पूर्जा दिन्छौँ दिन्छौँ भनेर 30-40 वर्षदेखि यिनीहरूले चाहिँ एउटा विसङ्गति युक्त चाहिँ नेपाली जनताले दास र चाहिँ गोठाला बनाएर जुन खालको चाहिँ परिस्थिति जन्मायो त्यसको चाहिँ निवारण हुनुपर्छ, यो सरकारले गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ हिम्मत चाहिँ हारेका छैनौँ। तथापि गर्छ भन्ने कुरामा किन भन्दा व्यवस्थापन गर्ने पक्षले समय लाग्छ, लेटेड टु वेटमा छौँ र अहिले यो सुकुम्बासीको समस्यालाई तत्काल चाहिँ समाधान गर्ने एउटा पार्ट छ हेर्नुहोस् यहाँकै शब्दमा। दोस्रो पार्ट चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो जुन जुन तपाईँको चाहिँ लघुवित्तीय पीडितहरू छन् होइन, सहकारी पीडित छन्, ब्याङ्क ऋण पीडित छन्, जो मिलानको चाहिँ को साथमा सम्पत्तिहरू चाहिँ के भन्दा उभएका छन्, कतिपय मान्छेहरू चाहिँ आत्महत्या गरेर मर्न बाध्य भए, तिनीहरूलाई सहजीकरण गरेर चाहिँ भनौँ यो लघुवित्तीय पीडितहरू, बिना पीडितहरूलाई व्यवस्थापन गर्ने दोस्रो पार्ट छ। तेस्रो पार्ट भनेको के भन्दा क्रमशः भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। यो भ्रष्टाचारलाई कारवाही गर्छ, देशमा सुशासन अन्त्य हुन्छ, भ्रष्टाचारी जेल जान्छन्, तिनले कमाएका सम्पत्ति राज्यकोषमा आउँछ, देशमा चाहिँ के भन्दा समृद्धि छाउँछ भन्ने हिसाब किताबमा यत्रो रगतको चाहिँ के भन्दा होली खेलेर जन्मेको सरकारले यो चाहिँ मान्छे पक्रने छोड्ने, प्रमाणको अभाव गर्ने, हतारिने लतारिने कामले गर्दा के भएको छ भन्दा उन्मुक्ति पाएका अवस्थाहरू पनि छन्। अहिले कुन नेता चाहिँ जेल गएर कुन नेताको चाहिँ सम्पत्ति राष्ट्रियकरण भयो, कति अरब कति खरबको भयो भन्ने कुरा त भएको छैन।
जस्तो ठ्याक्कै तपाईँ कुरा रोकेँ, जस्तो यो जुन भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने सन्दर्भमा धेरै चाहिँ भनौँ शीर्षस्थ नेताहरू पनि परेका थिए र पछि अपुरो प्रमाणको आधारमा उहाँहरूलाई छोडाएको अवस्था पनि छ। भर्खरै त्यो तपाईँको पूर्व अर्थमन्त्री पनि पक्राउ परेका छन् होइन। जस्तो अब यो पनि धेरैले शङ्का गरेका छन्, अब यो अर्थमन्त्री पनि कुन दिन चाहिँ निस्किन्छन् बाहिरिन्छन् भन्ने कुरो भएको छ। अब यो केटाकेटी पारा भनेर धेरैले चाहिँ दर्शाइरहेको अवस्था छ। केटाकेटी पारा भयो, यो चाहिँ अब हतारिने लतारिने भने जस्तै केटाकेटी पारा भयो। र अब अहिलेसम्म चाहिँ एउटा भनौँ न, अब यो चाहिँ भन्ने हो भनेदेखि यो सरकार चाहिँ केटाकेटी पाराको जस्तो भयो र जनताको लागि चाहिँ एउटा माको पनि मारेन भन्ने जनताकै गुनासो छ। जसले हिजो हामीले भोट हालेका थियौँ, आज त्यो भोट पनि हाम्रो खेर गएको हो कि भन्ने धेरै जनगुनासोहरू आउन थालेका छन्।
मूलत के छ भन्दा जनताले गुनासो गर्न पाउने अधिकार पनि हो। जनता सार्वसत्ता सम्पन्न चाहिँ के भन्दा एउटा शक्ति पनि हो। यही शक्तिको जगबाट चाहिँ स्थापित भएको सरकार पनि हो। जनताले चाहिँ नि यो सरकारलाई चाहिँ औँला ठहराउनु, खबरदारी गर्नु, ध्यानाकर्षण गर्नु, डिमान्ड गर्नु, विरोध गर्नु, सोचिनु, सोचेर अगाडि बढ्नु भन्ने कुराहरू स्वभावतः हाम्रो प्रक्रिया हो। तथापि चाहिँ अहिले के भएको छ भन्दा शिक्षामा समानान्तर कुराहरू आए। अब शिक्षाको समानान्तर कस्तो समानान्तर? निजी विद्यालयलाई विस्थापित गर्ने होइन, निजी विद्यालय सरहको स्ट्यान्डर्डको सरकारी स्कुल पनि त्यहाँ पनि त्यही अनुसारको स्ट्यान्डर्डको पढाइ हुन्छ। अब त्यही चाहिँ विद्यालयको भर्ना लिन मिल्दैन भन्ने कुरा हो। त्यही के भन्दा तपाईँको चाहिँ के भन्दा वार्षिक चाहिँ भनौँ रूपमा भनेर भर्नाको फिस पनि लिएर दिएकै अवस्था हो। अब यहाँ के छ भन्दाखेरि अब यो कस्तो भयो भन्दा योमा विज्ञ पनि छन्, योग्य पनि छन्, भ्रष्टाचार मुक्त पनि छन् र बालेन नैतिकवान, चरित्रवान, आदर्शवान, भ्रष्टाचार मुक्त नेतृत्व पनि हो।
हामीले सम्मान पनि गर्न चाहन्छौँ। तथापि के छ भन्दा राजनीतिक परिपक्वतामा यो सरकारमा चाहिँ के भन्दा राजनीतिक चाहिँ सल्लाहकारहरूको कमी अवश्य भएको पाइयो। किन भन्दाखेरि कुनै पनि काम गर्दाखेरि त्यसको गन्तव्य सुनिश्चित हुनुपर्छ, परिणाममुखी हुनुपर्छ।
यो राजनीतिक अभ्यासको कमी हो।
राजनीतिक अभ्यासको कमी पनि हो, अनुभवको कमी पनि हो र उनीहरूले अरूलाई चाहिँ अब अहिलेको विरोधको पक्षमा छैन, यिनीहरूले एकले अर्कोलाई अर्कोको अस्तित्व स्वीकार्य नगर्छ। हामी नै के भन्दा जान्नेछौँ, हामी नै चाहिँ के भन्दाखेरि सर्वज्ञ छौँ भन्ने खालको अहङ्कारको चाहिँ परिस्थिति पनि कता कता गत आएको हो कि जस्तो लाग्छ। केवल देशमा छन् नि त, जस्तै स्वागत नेपाल भए, तपाईँको ध्रुवबहादुर प्रधान भए, भीमार्जुन चाहिँ आचार्य भए, यस्ता दर्जनौँ विज्ञहरू छन्, विद्वानहरू छन्, विशेषज्ञ छन्, अर्थशास्त्रीहरू छन्, सुरक्षाविदहरू छन् होइन। यस्तो कुराहरू त हरेक मान्छेहरूलाई के भन्दा जस्तै भनौँ नेपाली सेना, नेपाल प्रहरी अथवा चाहिँ निजामती प्रशासनमा पनि विगतमा चाहिँ लामो समय अनुभव लिएका, ज्ञान योग्यता पनि भरिपूर्ण भएका ती व्यक्तिहरूको चाहिँ अनुभव, ज्ञान, क्षमता, दक्षता त राष्ट्र निर्माण चाहिँ कोमा प्रयोग गर्नुपर्ने हो, तर त्यस्तो हुन सकेन क्या।
ठ्याक्कै म तपाईँलाई यो कुरा रोकेर एकैछिन म तपाईँलाई यता चितवनतर्फ लगेँ। चितवनमा भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चाहिँ अधिवेशनतर्फ लगेँ। त्यहाँ चाहिँ जस्तो भन्दा धेरैको आरोप के भयो भने हिजो मासु भाते मासु भाते भनेर जुन आरोप लगाइएका थिए, अहिले उनीहरूले त्यो क्विन्टलका क्विन्टल खसीका मासु, मटन त्यहाँ चिकन त्यहाँ मटनदेखि लिएर माछादेखि लिएर विभिन्न खालका परिकारदेखि लिएर त्यो खाइरहेको जनताले प्रष्ट रूपमा देखिरहे। त्यो देख्दाखेरि उनीहरूमाथि नै धेरै प्रश्नहरू पनि खनिएर 3 दिनलाई भनेको चाहिँ अधिवेशन 6 दिन लम्बियो। 6 दिन पछाडिको त्यो बजेटै पनि नजानेपछि तेस्रो दिन चौथो दिन चाहिँ चिया मात्रै, अब तपाईँलाई आज चिया मात्रै हुन्छ भन्ने खालको भए। भनेपछि अब धेरै त्यहाँ इलेक्सनमा पनि त्यहाँ हुने चाहिँ एउटा भनौँ न केन्द्रीय स्तरको चाहिँ इलेक्सनमा पनि धेरै घोटालाहरू भए, कति असन्तुष्ट भए, कति के भएपछि गन्जागोल चाहिँ के भयो भएर जस्तो लाग्यो?
मूलत मैले त्यहाँको प्रश्नलाई रहेको के भन्दा नेपालको इतिहासमा बहुमत प्राप्त सरकारले चाहिँ के भन्दा ऐतिहासिक महाधिवेशन गरेको अवस्था पनि हो।
गन्जागोलै भयो
ऐतिहासिक महाधिवेशनबाट पार्टी सभापति संसदीय दलको नेता सर्वसम्मत चाहिँ मनोनयन गरेको अवस्था पनि हो, यो राम्रो पक्ष पनि हो। अब 3 दिनको चाहिँ अधिवेशन अब 6 दिनसम्म लम्बिएको अवस्था पनि हो। अब त्यसमा चाहिँ विभिन्न 77 जिल्लाबाट आएका कार्यकर्ता समर्थकहरू विभिन्न चाहिँ ऊबाट चाहिँ भिड भडेका हुनु स्वाभाविक पनि हो। एकअर्कामा मत मतान्तर हुनु स्वाभाविक पनि हो। किनकि एउटै घरमा भएका दुई बहिना भाइ र बहिनी त चाहिँ मिल्दैन भने अब योमा त विभिन्न विचार, विभिन्न तर्क, विभिन्न पार्टी समुदायबाट पनि त्यसमा इन्ट्री भएका, विभिन्न अवसरहरू खोजीमा आएका यावत कुराहरूको पनि भद्रगोल नभएको अवस्था होइन। तथापि जहाँसम्म त्यो मासु र भातको कुरा गर्छ, मासु र भात खायो भन्ने कुरा ठुलो पार्ट होइन। मासु भात खायो भने त्यसलाई स्ट्यान्ड मचाएर त्यो मासु भात खानु हुन्न भनेको पार्टीले मासु भात खायो
त्यो होइन होइन, त्यो उहाँहरूले मासु र भात खाएको कुरालाई यो चाहिँ क्विन्टल क्विन्टल चाहिँ खसीको मासु खाएको अवस्थाको कुरा भन्दा पनि हिजो उहाँहरूले नै अरूलाई मासु भातको बिक्री भएको भनेर भन्दै गर्दाखेरि अहिले त्यो प्रत्यक्ष रूपमा त्यो देखाइरहँदाखेरि खाइराख्दाखेरिका कुराहरू
होइन। तपाईँको चाहिँ अब त्यो 4000, 5000, 10,000 चाहिँ मासुलाई चाहिँ 2-4 किलो मासु त हुँदैन। हेर्नुहोस्, 1-2 क्विन्टल नभइकन त मासुले त्यो चोक्टा पनि मिल्दैन। चोक्टा खान गयो कि बुढी झोलमा डुबेर मरी भन्नु त भएन, कमसेकम 2 चोक्टा र मासु भात त खानिदिनु पऱ्यो। भनेपछि के भन्दा विगतका नेतृत्वहरूले यसलाई के भन्दा स्ट्यान्ड बनाएर मचाइ, यसलाई मैले अर्थपूर्ण पनि देख्दिनँ। मासु भात खाए त ठुलो कुरो भएन। अब मासु भात नखाएर चाहिँ अब सुनको थालीमा खायो भने सुनको थाली कहाँबाट आयो भन्ने कुराहरू हुन्थ्यो। मासु भातलाई चाहिँ यति चाहिँ प्रायः पहिलेको विगतमा त अब तपाईँको त्यो मासु ढाल्ने, राँगा ढाल्ने, दारू खाने यावत कुरा चाहिँ आएकै कुराहरू गर्ने ढिला त चाहिँ विगतकालले सिकाएको अवस्था हो। त्यसैले हामीलाई त भन्दै थिए मासु भात खायो भनेर आफूले पनि खाँदो रहेछन् भनेर एउटा चाहिँ स्टेटमा आयो।
मान्छे मात्र बदलेका संस्कार चाहिँ पुरानै हो त। उसो भए
संस्कार के छ भन्दा देश समाज र राष्ट्रलाई रूपान्तरण गर्नु त शक्तिशाली बन्नु छ भने आफ्नो संस्कार, सभ्यता, संस्कृति, धर्म, पहिचान, परम्परा, सनातनी अवस्था, हाम्रा पुर्खाले दिएको बाटो, गोरेटो, रीति थितिलाई हामीले सुरक्षित गर्न सक्दैनौँ भने के हुन्छ भन्दाखेरि हामी यो मानव भएर बाँच्नुको अर्थ पनि केही छैन। तर संस्कार बदलिनु भनेको चाहिँ संस्कार भनेको के भन्दा मैले चाहिँ जबसम्म आफूले म बदलिनँ तबसम्म मैले परिवार बदल्न सक्दिनँ, समाज बदल्न सक्दिनँ, राष्ट्र बदल्न सक्दिनँ। त्यसैले बदलाउने चाहिँ के भन्दा हामी बदला लिएर होइन, हामी बदलिएर चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मेन्टालिटी हो। तथापि यसलाई चाहिँ मैले त्यति चाहिँ अर्थपूर्ण रूपमा चाहिँ आएका कुराहरू यहाँको प्रश्न पनि जायज छ, फेरि अर्थपूर्ण रूपमा मैले यसलाई चाहिँ लिएको म ठान्दिनँ। यो स्वाभाविक प्रक्रिया हो।
हजुर, अब हामी जस्तो अब त दुईवटा प्रश्नहरू अझै बाँकी छन् मसँग, र एउटा मैले के गर्न चाहेँ भने जस्तो नेपालमा जब जेनजी आन्दोलन पछाडि सरकार बन्यो, नयाँ सरकार नेतृत्व नयाँ ल्यायो, इतिहासमै नयाँ नेतृत्व चाहिँ सरकार आयो, युवाहरूको जमात पनि बढेको अवस्था छ। कतिपयले भनिरहेका छन् यो चाहिँ आलाकाचाको एउटा जमात भयो भन्ने पनि भनिरहेका छन्। राजनीतिक संस्कार, एजेन्डा, भिजन केही नभएको भनेर धेरैले आरोप पनि लगाइरहेको छ। त्यस पछाडिका समयलाई हेर्ने हो भनेदेखि चाहिँ देशमा ठुला ठुला घटनाहरू, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू एकदम झाँगिरहेको अवस्था पनि छ। अब यो झाँगिरहेको अवस्थामा तपाईँको यो बिचमा अस्ति भर्खरै होला नेपाली ब्रो भनेर चिनिएका कुमार थापा मगर, जसले आफ्नै श्रीमतीलाई विवश तरिकाले चाहिँ हत्या गरे, त्यस पछाडिको प्रेरणा हेऱ्यो भनेदेखि अब एउटा तरङ्ग पैदा भयो, जो कि एउटा नेपालमा चाहिँ एउटा चाहिँ फाँसीवादी, एउटा चाहिँ दण्डवादी त्यो एउटा समूह पनि छ। त्यो वादी अग्रसर भएर सिग्नेचर कलेक्सन गरेर चाहिँ नेपालमा चाहिँ अब नेपाली ब्रोबाटै फाँसीको सजायको सुरुवात गर्ने भनेर लागिरहेको अवस्था छ। कि नेपालमा यो चाहिँ सम्भव छ? फाँसीको सजायको सम्भव जस्तो चाहिँ छ जस्तो लाग्छ?
मूलतः यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्दा जबसम्म समाजमा अथवा राष्ट्रमा कानुन चाहिँ दह्रो खरो र चाहिँ के भन्दा अर्थपूर्ण हुँदैन तबसम्मले कुनै केही अर्थ पनि राख्दैन। अब तपाईँको नाना पाटेकरको चाहिँ क्रान्ति फिल्मलाई हेर्नुहोस्, अब किन चेतना छैन, जनता भएर चाहिँ मकौडा भएर बसेका छौँ, दुनियाँ गुलाम बनेका छौँ, तर विदेशीको चाहिँ गुलामी गरेका छौँ, आफ्नो स्वाभिमान बेचेका छौँ, राष्ट्र मातृभूमिप्रति रक्षा त भिजन छैन, जनताको चाहिँ विकास र उन्नति समृद्धि शिक्षाको खाका छैन, कृषिमा क्रान्ति छैन, यत्र तत्र सर्वत्र गन्दगी र दुर्गन्ध र भ्रष्टाचार र अवसरवादी सोचका नेतृत्व र व्यक्तित्व बाहेक केही पनि छैन। यस्तो खालको चाहिँ देशलाई हामीले बन्दी बनाएर राष्ट्रलाई चाहिँ के भन्दाखेरि धितोमा राखेर ग्रेड लिस्टमा पारेर विश्वकै कालो सूचीमा नेपाललाई चाहिँ यस्तो शान्त समृद्ध र चाहिँ देशको एउटा विश्वकै एउटा रमणीय र सुन्दर देशलाई आज नर्क बनाएको अवस्थामा यो परिवर्तन भयो। यो परिवर्तनबाट पनि के भन्दाखेरि अहिले नै हामीले विरोध गर्ने अवस्था पनि छैन। तथापि चाहिँ के भन्दा कानुनको अचेतनाको अभाव हो। हामीले चाहिँ के भन्दा विकास तिमीहरूले गर्नुपर्छ काठमाडौँको होइन, विकास गर्नुपर्छ दार्चुलाबाट, कालीकोट, जुम्ला, हुम्ला, तराईका दुर्गम क्षेत्र, हिमाली दुर्गम क्षेत्रबाट चाहिँ विकासका चाहिँ प्रवाहहरू, बाटाघाटाहरू, विद्युत बिजुली होइन, खानेपानी, शिक्षा दीक्षा, मेडिकल कलेजहरू यावत कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा आज देख्नुभयो त भने एउटा हुलाक चाहिँ मार्ग त्यो कमला पुलको चाहिँ 70 र 72को बिचमा एउटा कमला पुलको भनौँ नियत अब आज तिम्रो 18 वर्षसम्म एउटा बनाउन सकेन, लाज हराएका चाहिँ नेतृत्वहरूले चाहिँ बनाउन सकेन। त्यसैमा चाहिँ नि अब अहिलेका चाहिँ मन्त्रीगणले सेल्फी खिच्दाखेरि भाग्नुपर्छ। अनि के हुन्छ भन्दाखेरि अब यो चाहिँ तिमीहरू र चाहिँ पहिलाको फरक के पऱ्यो भन्ने क्वेसन आउन थालिसकेको अवस्था छ। यसको लागि के छ भन्दा यिनीहरूमा चाहिँ राजनीतिक परिपक्वता ज्ञान छैन। म हामीभन्दा जान्ने सुन्ने कोही छैन, अहङ्ताको पराकाष्ठामा अगाडि बढिसकेको अवस्था छ। तथापि अहिले एउटा राष्ट्रपतिले 16वटा सल्लाहकार राखेको छ। 16वटा के भन्छ, राष्ट्रपति त औचित्य छैन, यो त के भन्दा विविध नामको लागि राष्ट्रपति एउटा प्रधानमन्त्रीले चाहिँ होइन डोनाल्ड ट्रम्पदेखि हामी ट्रम्प आयो र।
एउटा मूर्ति
अब तपाईँको चाहिँ नि विगतमा चाहिँ जस्तै तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी होइन, सी जिनपिङ, अब माओ के अरे हाम्रो चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ चिनिया राष्ट्रपति, यी आफैमा चाहिँ के भन्दा परिपक्व व्यक्तित्व, उनले उनको पद त पाए त्यसलाई चाहिँ व्यवस्थापन गर्ने चाणक्य नीतिको चाणक्यको रूपमा सल्लाहकार, वैज्ञानिक सल्लाहकार, सुरक्षा सल्लाहकार, सामाजिक सल्लाहकार, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सल्लाहकार, विभिन्न खालको हजारौँ चाहिँ ज्ञान क्षमता योग्यता।
हत्या र हिंसा पछाडि यो धनपक्षमा किन बढिरहेको छ यहाँले?
तर रहेको कुरो के भन्दा कानुनको कमजोरी हो। आज चाहिँ के भन्दा नेपाली प्रोको चाहिँ एउटा इतिहास हेर्ने भने उता एउटा रेसल भएको अन्तर्राष्ट्रिय जगतमा नाम कमाएको खेलाडी आदि यस्तो प्रकारको बलात्कारको मुद्दामा त्यसै पनि आफ्नो श्रीमती आफ्नो जीवन सङ्गिनीलाई आज चाहिँ के भन्दा हत्या गर्ने त्यति क्रूर र मानवीय अमानवीय अपराध, नरपिचासी अपराध गर्ने चाहिँ यस्तो त नरभक्षी नै हो। त्यसलाई चाहिँ कुनै पनि सजाय दिए पनि त्यो अर्थपूर्ण हुँदैन। आज बच्चा बच्चीको हालत त्यस्तो भएको छ, आफ्नो श्रीमती अर्धाङ्गिनी भएर ल्याएको श्रीमतीलाई विभिन्न चाहिँ बाहिरका केटीहरूले चाहिँ दुनियाँ खालको चाहिँ नौटङ्की नाटक गरेर चाहिँ के भन्दाखेरि यो त के भन्दा छाडो चाहिँ राँगा जस्तो भएको हिसाबले देखियो। त्यस्ता अपराधी व्यक्तिहरूलाई हामी भनेको के त भन्दा यो मूलत कारण घटना घट्नुको कारण के भन्दा कानुन फितलो हो, कानुन यतामुखी छ, कानुन उच्च पदाधिकारीमुखी छ, मुखी छ। यहाँ त कुनै पनि देशका मान्छे हामी चाहिँ तपाईँले बुझ्नुहोस् न, गुहे कुरा धेरै छन्, यो चाहिँ 10 दिनको पुरानो चाहिँ लगाए पनि सिद्धिन्न।
सक्यो।
प्रश्न कुरा के त भन्दा आज चाहिँ कतिपय नागरिकहरू एमाले बने, काङ्ग्रेस बने, माओवादी बने, राष्ट्रिय प्रजातन्त्र पार्टी बने, नेपाली नागरिकत्व बने, अहिले पनि चाहिँ के भन्दा विगतलाई साँची राख्दै न्यायाधीश भन्नु, सुरक्षाको चाहिँ अङ्गहरू भन्नु, सिडिओसहरू भन्नुहोस् अथवा निजामती कर्मचारी भन्नु, सारा चाहिँ पार्टीका चाहिँ के भन्दा यिनी गोठाला बने पार्टीको टिकटले अब त्यो निजामती सङ्घ अब ट्रेड युनियन त पनि देखिसक्नु, यस्तो खालको विकृति भने नेपाली जनता नै बन्न सकेन। हामी त देशलाई शिरमा राखेर सिद्धान्त विचार आस्थाभन्दा माथि न कर्मचारी बन्यो न नेपाली, हामी नेपाली नागरिक बन्यो।
हामी त पार्टीका झोले भयो, गोठाला भयो, मलामी भयो, भजन मण्डली भयो, तब त यो देशले त यो अवस्था पायो। त्यसैले कानुनी अचेतनाको अभाव, कानुनी चाहिँ कानुनी के छ भन्दा अब यहाँ ताम जाम झाम गरेर चाहिँ गाडी चढेर हार हु गरेर नौटङ्क गरेर हुन्छ।
नयाँ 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 नेतृत्व देशले पाइरहेको अवस्थामा जस्तो धेरैले भनेका छन् साँच्च कि त फाँसीवाद आउँछ त नेपालमा भन्ने खालको
मैले भन्दैछु, तपाईँ भनेको छ भन्दाखेरि यो मन ताण्डव नृत्य गरेर पुग्दैन, व्यवहारिक पक्ष हुनु पर्यो, कानुनी चाहिँ कानुनलाई चाहिँ कडा बनाउनु पर्यो। तपाईँ हाम्रो संवादमा हामीले भनेको अवस्था पनि हो, जबसम्म देशमा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने होइन, यस्ता जघन्य अपराधमा संलग्न हुने चाहिँ व्यक्तिहरूलाई on the spot death penalty हुनुपर्छ भनेर आज हामी दसौँ वर्षदेखि 15औँ वर्षदेखि राज्यलाई खबरदारी गर्दै आएको। अब किन भन्दा जबसम्म कडा कानुन हुँदैन तबसम्म देशमा शान्ति, सुरक्षा, अमन, चयन र समृद्धिको बाधक पनि के हो भन्दाखेरि यो चाहिँ फितलो कानुन। त्यसैले चाहिँ के भन्दा यस्ता दुईटा घटनालाई विशेष धेरै कुरा नगरौँ, जसले राष्ट्रघात गरेको छ, राष्ट्रद्रोह गरेको छ, भ्रष्टाचार गरेको छ, जसले चाहिँ बलात्कार गरेको छ, त्यस्ता भनौँ अपराध कर्मीलाई नो एफआइआर। एफआइआर भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट होइन, नो एफआइआर, नो एरेस्ट, पक्राउ गर्नु हुँदैन, नो इन्भेस्टिगेसन, अनुसन्धान गर्नु छैन।
रिपोर्ट हजुर छैन।
त्यो हुनाले मैले भने no FIR, no arrest, no investigation, no inquiry, on the spot death penalty, shoot गरेर मार्ने कानुन।